यसरी मर्यो भन्यो, मैले पत्याइन मेरो छोरी।
हो बुद्धि।
म कुनै हालतमा हार मान्दिनँ।
के हो हजुरको माग चाहिँ के होला?
या त म घाँटी काटिदिन्छु या मेरो घाँटी काटिदिन्छ।
So hello everyone, welcome to my vlog. So तपाईँहरू देख्न सक्नुहुन्छ, this is Singha Durbar. So म तपाईँहरूलाई आज देखाउनेछु सिंहदरबार हुँदै माइतीघर मण्डलासम्मको यात्रा। सो let's go. देख्न सक्छौँ हामी तपाईँहरूलाई। ल, हामी चाहिँ यताबाट जान सक्छौँ होइन। यो चाहिँ उतातिर धरहरा रहेको छ, सिंहदरबार अगाडि बस्ने ठाउँ रहेको छ होइन। सो let's go. हामी देख्न सक्छौँ होइन, यहाँ ट्राफिक नियमको पालना चाहिँ गर्नुपर्छ। हामी यतातिर सिंहदरबार रहेको छ होइन। So let's go. So म तपाईँहरूलाई देखाउने छु, यो काठमाडौँमा आन्दोलनहरू धेरै सुन्नुहुन्छ होइन, फेरि भदौमा शिक्षक आन्दोलन हुने भन्ने कुरा छ। त्यो आन्दोलन कहाँ हुन्छ म देखाउने छु तपाईँहरूलाई, भिडियोको अन्तिमसम्म रहनु होला है, म तपाईँहरूलाई देखाउने छु। सो त्यतिकैमा म कुरा गर्न चाहन्छु। यो तपाईँको मेरो हातमा देख्न सक्नुहुन्छ तपाईँ मुना मदन अनि एउटा भिखारी कविता रहेको छ लक्ष्मीप्रसाद देवकोटाको। सो आज चाहिँ म पढ्न जानेवाला छु। हामी यो बाटो हुँदै जानुपर्छ ल गाइस, यो बाटो हुँदै। सो छ नि साथीहरू होइन, एकदम निट एन्ड क्लिन छ क्या। हामी देख्न सक्छौँ बाटोहरू, फुटपाथहरू। सो यार एकदमै राम्रो छ होइन, एकदमै इन्क्रेडिबल, एकदमै सो ब्युटिफुल होइन, एकदमै राम्रो छ होइन, एकदमै राम्रो छ। हामी देख्न सक्छौँ यतातिरको बाटो यता गाइज है। ल so guys, this is high court, यसलाई चाहिँ भन्छ सर्वोच्च अदालत रहेको छ होइन, जुन चाहिँ जलेको छ हामी देख्न सक्छौँ। अहिले पनि जेनजी आन्दोलनले गर्दाखेरि यो जलेको होइन, यस्तो प्रभाव रहेको छ। यतातिरको सर्वोच्च अदालत है जलिरहेको छ। ल पछाडिबाट हाई गर्दैछन्, हेलो हाई गरिदिउँ ल होइन। पछाडि हामी देख्न सक्छौँ यतातिर जलेको छ। सो म आज तपाईँहरूलाई देखाउने छु आन्दोलन चाहिँ कहाँ हुन्छ त है। सो आज म तपाईँलाई त्यतातिर लगेर जाँदैछु आन्दोलन हुने ठाउँ, एकदमै सर्वोच्च अदालत देख्न सक्छ हामी यतातिर चाहिँ। यसको this is को गाइस। अब हामी यतातिर यो चढ्नु पर्यो होइन, यसलाई चाहिँ भन्छ हाइपुल, यसलाई क्रस गर्नु पर्यो, त्यसपछि माइतीघर मण्डला अब नजिकै छ गाइस। सो हामी देख्न सक्छौँ। ल तपाईँलाई टपको भ्यू पनि देखाउँ है। सो this is त्यतादेखि आएको म त्यो सिंहदरबार हुँदै है, यता छ माइतीघर मण्डला भन्छ, यो झन्डा लगाएको छ नि, यसलाई चाहिँ माइतीघर मण्डला भन्छ। ल सो let's go. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। आफ्टर लङ टाइम म भ्लग बनाउँदैछु। ल सो जो जो हेर्दै हुनुहुन्छ, जसले मलाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। यात्री 10 आरी मेरो युट्युब च्यानल रहेको छ। ल गाइज, सबजनाले यार सब्सक्राइब हानिदिउ न गाइज है। ल सो फाइनली म माइतीघर मण्डला पुगिसकेको छु होइन। यो चाहिँ रहेको छ माइतीघर मण्डलाको चोक होइन। सो let's go, तपाईँलाई म देखाउने छु। ऊ त्यहाँ सेतो सेतो देखिराख्नु भयो होला, त्यहाँ चाहिँ अनसन बस्नु भएको छ। सो म let's go त्यहीँ गएर देखाउने छु तपाईँहरूलाई। सो अब म चाहिँ पारी जानुपर्ने हुन्छ, त्यहाँ देख्न सक्छौँ है सेतो सेतोवाला लगाएको। So let's go, we are going to the, म क्रस गर्दैछु जेब्रा क्रसिङबाट। सो हामी देख्न सक्छौँ यतातिर है। सो let's go, गाडीहरू चलिसकेको छ होइन। अब म चाहिँ एकछिनमा जान्छु। देख्न सक्छौँ हामी माइतीघर मण्डला। हामी देख्न सक्छौँ यस्तो दामी दामी फुलहरू छ यार, वा सो फुल गाइज यार, तिमीहरू पनि फुल जस्तै छौ क्या है हेर्ने होला। सो होइन यो ट्राफिक पनि अति नै क्या काठमाडौँमा, फेरि जुन दिन पानी पर्छ नि गाइज, ल पानी पर्दैछ यार, पानी पर्छ भनेको त त्यो दिन त लास्ट नै हुन्छ क्या। So let's go guys, finally चाहिँ म गइरहेको छु होइन। ल हामी देख्न सक्छौँ यतातिर पुलिसहरू पनि छन्, वा अनसन बसिरहेको छन् माइतीघर मण्डलामा। यस्तै हुन्छ यहाँको माहौल है। सो let's go guys, म फाइनली पुगिसकेको छु होइन। हामी यतातिर देख्न सक्छौँ अनसन बसिरहेको छन्। यतातिर चाहिँ यो माइतीघर मण्डला, यहाँ के गर्नु पऱ्यो भने प्रोटेस्ट गर्छन्, यो बाटो हुँदै अगाडितिर जाने प्रोटेस्ट गर्नलाई है। अब आउने भदौमा शिक्षक आन्दोलन पनि यतै हुने जस्तो छ। सो हामी देखिरहेको छौँ यताको माहौल पनि। So welcome to my vlog भन्न चाहन्छु म सबैजनालाई है। सब्सक्राइब हानिदिनु होला मामाहरू पनि।
सो let's go, यहाँ देखिसक्यौँ हामीले यहाँको माहौल कस्तो रहेको छ भन्ने कुरा है। यो चाहिँ हो, अब यस्तो यस्तो बनाउँछ। अनि यतातिर अनसन बसिरहेको छ मान्छे है। अब यस्तो सुरक्षा मामाहरूले नगरे कसले गर्छ? सरी ल, मामा भनिदिएको मैले पनि। यही हो गाइस माइतीघर मण्डला। ल यहाँ दाईहरू बस्नु भएको छ है। म यहाँ सोध्न गएँ के भएको रहेछ खासमा, म यस्तो लिन जान्छु के इन्फर्मेसन आउँछ कि के को बारेमा हो भनेर। सो म एकछिन यहाँ सोध्न गइरहेको छु। Let's go to video बनाउन सक्छु दाइ? म चाहिँ भ्लगिङ गर्दैछु है, भ्लग बनाउँछु। यहाँ के भएको दाइ खासमा बुझ्न सक्छु म?
इन्टर्न डक्टरको निजी तथा सरकारीमा समान निर्वाह भत्ता लागू गर्नको बारेमा हाम्रो अभियान छ।
इन्टर्न डक्टरको के भन्नुभयो?
निजी तथा सरकारी मेडिकल कलेजहरूमा विद्यार्थीहरूलाई समान निर्वाह भत्ता लागू गरिदिनको बारेमा।
अँ हजुर, ए त्यसको बारेमा कति दिनबाट बस्नु भएको छ यहाँ?
यहाँ बसेको दिनभन्दा बढी हुन लागिसक्यो।
120 दिनभन्दा बढी भइसक्यो। अनि सो गाइज होइन, उहाँ चाहिँ यहाँ आन्टी हुनुहुन्छ।
हुन्छ,
म उहाँलाई चाहिँ के कुराहरू सोध्छु, उहाँहरूले पनि सम्बोधन गर्दै हुनुहुन्छ है वास्तवमा।
पीडित भएर आउनु भएको।
ल आन्टी, ल भन्नुहोस् त हजुरको चाहिँ।
हजुर, म मकवानपुरबाट हेटौँडाबाट शान्ति कार्की।
हजुर
म चाहिँ न्याय माग्नको लागि कहीँ पनि न्याय नपाएर मलाई सांसदले नै, प्रदेश सांसद प्रेमबहादुर पुलामी माओवादीको प्रदेश सांसद, अहिले पनि उहाँ बालवाला सांसदै हुनुहुन्छ, उहाँले पीडित बनाएर चाहिँ म माइती घर मण्डलामा न्याय माग्न आइरहेको छु।
हजुर, को यताको यो चाहिँ यो खाता लगाएको
यो चाहिँ उहाँ चाहिँ हजुर यो हजुर उहाँको बुढाबुढीले चाहिँ अनि र कुमारी ब्याङ्कले पीडित बनाएर चाहिँ म यहाँनिर माइती घर मण्डला चाहिँ न्याय, हजुर प्रदेश सांसद माओवादीको बागमती प्रदेशको
यो मान्छे भन्नुहोस् त। हजुर, उहाँ चाहिँ सांसद है, कुन कुन प्रदेशको? उहाँ चाहिँ बागमती प्रदेशको सांसद हुनुहुन्छ।
हजुर र कुमारी ब्याङ्क पीडित बनाएर चाहिँ म आज माइती घर मण्डलामा न्यायको लागि म यहाँ आमरण अनसन बसिरहेको छु।
उहाँले र कुमारी ब्याङ्क लिमिटेडले चाहिँ उहाँलाई चाहिँ एकदमै पीडित बनाएर बस्नु भएको छ, अनसन बस्नु भएको छ।
हजुर हजुर 10 दिन जति भइसक्यो, 10-12 दिन भइसक्यो।
कति दिनबाट अनसन बस्नु भएको छ? उहाँ चाहिँ 10-12 दिन भइसक्यो यसरी अनसन बस्नु भएको छ, टेन्ट लिएर। बर्खाको समय गाह्रो हुन्छ होइन। उहाँ चाहिँ बागमती प्रदेशको प्रदेश सांसद जस्तो मान्छे, फेरि माओवादी पार्टीको हो, फेरि गाइस माओवादी पार्टीको प्रेमबहादुर पुलामी अनि कुमारी ब्याङ्क लिमिटेडले।
प्रदेश सांसद माओवादीको प्रेमबहादुर पुलामी हजुर कुमारी ब्याङ्क हजुर।
हजुर
अनि उहाँले चाहिँ मेरो पसल थियो, बाबुको पसल थियो, छोराको पसललाई पसलको लागि चाहिँ मैले ओडी गराएर जग्गा जमिनहरू धितो राखेको थिएँ।
हजुर हजुर
अनि त्यो धितो राखेको थिएँ। अनि त्यो धितोलाई चाहिँ के अरे अनि पैसा ओडीमै थियो, सबै पैसा ओडीमै थियो। 4 करोड झन्डै 5 करोड माथि नै, ओभर माथि नै पैसा ओडीमै थियो। अनि त्यो चाहिँ उहाँ ब्याङ्कले चाहिँ के गर्यो भनेदेखि जोइन्ट खातामा थियो एउटा र पर्सनल खातामा 80 लाख र जोइन्ट खातामा चाहिँ 3 करोड 20 लाख।
हजुर,
त्यो पैसा चाहिँ कुमारी ब्याङ्कले चाहिँ सम्बन्धित मान्छे, जो सम्बन्धित मान्छे जोइन्ट खातामा सम्बन्धित मान्छे हुन्छ उहाँले चाहिँ साइन नगरिकन पैसा निकालेर उहाँहरूको बलबुँदामा चाहिँ यो सबै ऊ भयो। ब्याङ्कले त त्यसरी पैसा दिँदैन नि त, सम्बन्धित मान्छे जानु पऱ्यो नि, जानुपर्छ अनि मात्र पैसा दिन्छ।
अह सम्बन्धित मान्छे जानुपर्छ।
उहाँको सेटिङमा र उहाँको के अरे यो के अरे राज्य सत्ताको पावरले गर्दाखेरि चाहिँ यो कार्य भएर आज मलाई सडकमा ल्याइयो। मेरो जग्गा जमिन सबै ब्याङ्कले लिलामीमा लगिसकेको छ, उसको नाममा लगिसकेको छ। यसरी मलाई ठगी गर्ने भूमाफियाहरू लागेर चाहिँ मलाई ठगी धन्दा गरेर चाहिँ आज मलाई रोडमा ल्याइयो। मेरो घर पनि यहाँ न्यायिक के अरे ऋण असुली न्यायिक समितिमा घर पनि हालेको छ, 4 कोठाको घर र 2.5 कट्ठा जग्गा उनीहरूले यो घरसहितको 2.5 कट्ठा जग्गा हालेको छ। मलाई सबै रोडमा ल्याउनको लागि भूमाफियाहरूले मलाई यो गरेर म आज रोडमा आउन बाध्य भएँ न्यायको लागि। मलाई यो सरकारले न्याय दिनुहुन्छ। यिनीहरू पुरानाहरूले, पुराना दलहरूले यो गरेको कारणले गर्दाखेरि म आज रोडमा आउन बाध्य भएँ। प्रचण्ड पर्दा के अरे अध्यक्ष पर्दा यो प्रचण्डको पनि मैले फोटो यहाँ राखेको छु। किन राखेँ भन्दाखेरि उहाँको आफन्त यो उहाँले ल्याएर यो गराउनु भएको छ, उहाँलाई चिन्दिनँ पनि भन्नुहुन्छ र एक त उहाँ अध्यक्ष भइसकेपछि आफ्नो पार्टीको मान्छेले के कतुर गरेको छ, मैले पटक पटक यहाँसम्म खबर लाँदा पनि सुनाइ नभएको कारणले गर्दाखेरि चाहिँ म आज प्रचण्डको फोटो राखेर बस्नु पनि बाध्य भएको छु।
हजुर
मलाई रोडमा ल्याउने काम भइसकेपछि म त यसै सिद्धि उसै सिद्धि, म त रोडमै आइसकेँ। उहाँहरूको हाम्रो त इज्जत भएको मान्छे त म नाङ्गेर यहाँ आइसक्यो। उहाँहरूको त लुटी धन्दा हो। मिलोमतोको सरकार भएको बेला काङ्ग्रेसको र के अरे काङ्ग्रेसको र माओवादीको सरकार भएको बेला यो घटना घटाएर आज मलाई रोडमा ल्याउने काम भएर रोडमा नङ्गाएर ल्याइदियो। मेरो सम्पत्ति सबै कप्चर छ, सबै ब्याङ्कमा सबै उनीहरूले लिलामी गरेर लगिरहेछ। मेरो राज्यलाई के भन्नु छ भने के यिनीहरू दुइटाको पैसा मलाई 3-3 करोड पैसा दिनु छ, ब्याजसहित चाहियो कि के भने यसले राखेको धितोको जग्गा जति सबै मलाई फिर्ता चाहियो भन्ने मागका अनुसार म यहाँ बसेको छु।
अँ।
हजुर, हजुरको कुरा सुन्दा मलाई एकदमै लाग्यो, हजुर एकदमै एकदमै पीडित हुनुहुन्छ उहाँको कुरा सुनेर है।
हजुर, एकदमै पीडा छ सर। म मर्नु भनेर प्याटोले बोकेर हिँडेको मान्छे हो सर, हेर्नु।
सो त्यस्तो चाहिँ नभन्नु आन्टी है, त्यस्तो चाहिँ नभन्नु,
होइन सर, मैले न्याय पाइनँ भने म घरै जान्न, हेर्नु, म यही सांसद भवन अगाडि यहीँ मरिदिने हो।
होइन होइन, त्यसरी नरुनु होइन, तपाईँको आँसुलाई एकदमै राख्नु, उहाँले चाहिँ न्याय पाउनुपर्छ।
होइन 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 होइन, राज्य सुन्नु न, राज्य सरकार, राज्य सत्ताको मान्छेले सार्वजनिक मान्छे हो नि त, उहाँ त मेरो अभिभावक हो नि त।
हजुर हो,
उहाँले यो उहीँ हेटौँडामा मिल्न पर्ने, मेरो राज्य त उहीँ नै थियो नि त, बागमती राजधानी त उहीँ नै थियो नि त, मुख्यमन्त्रीहरू त सबै मेरो उहीँ नै थियो नि त।
एकदमै एकदम, हजुर हजुर, एकदम एकदम।
यो कुरा हरेक ठाउँमा पुगेको छ। 3टा मुख्यमन्त्रीको सबैको खुट्टा ढोगेको छु मैले, सिटोको खुट्टा ढोग्न गएको छु, एसपीहरू कतिवटा बदले सबैको खुट्टा ढोग्दा पनि आज मैले न्याय नपाएर म सडकमा नाङ्गिनु पऱ्यो भने मर्न बाध्य त म त्यसै पनि हुन्छु नि त। मलाई अझै पनि छलकपट गरेर ब्याङ्कले जालसाजी गरेर अझै पनि पेपरहरू लुकायो भने त मैले न्याय पाउनु असम्भव छ नि त। यो नहोस् भन्नको लागि मलाई मेरो जग्गा जमिन कि फिर्ता चाहियो कि यो मेरो डुबेको जति पैसा सबै फिर्ता चाहियो भन्ने मागले चाहिँ म यहाँ बसेको छु।
यसरी आन्टीलाई यसरी ठगी काम गरिएको छ भूमाफियाहरूले है। उहाँ चाहिँ प्रदेशको सांसद जस्तो माननीय जस्तो मान्छेले यस्तो हरकत गर्न सुहाउँदैन थियो है। सो उहाँ आन्टी चाहिँ एकदमै इनोसेन्ट हुनुभएको छ। यसरी आन्टीको आज 10-12 दिन भइसकेको छ है। यसरी चाहिँ यो चाहिँ गर्नु हुँदैन। र म पनि के भन्न चाहन्छु,
एक महिना भयो मैले हेटौँडा छोडेको।
हजुर
म यहाँ टेन्ट यो गरेर बसेको, टेन्ट हालेको चाहिँ आज 10 दिन भयो, राति पनि
10 दिन भयो है, एक महिना भइसक्यो, यहाँ 10 दिन भइसक्यो यो टेन्टमा हो।
हजुर न खाना छ न
यसरी आन्टी टेन्टमा बस्नुहुन्छ यहाँ हामी देख्न सक्छौँ गाइज है। सो म के भन्न चाहन्छु भने सरकारले चाँडोभन्दा चाँडो पीडितको कुरा सुनिदिनु पर्यो। कुरा के हो त्यो कुराहरूलाई बाहिर निकालेर है, किनकि हजुर त पीडित हुनुहुन्छ नि त है, हजुरको कुरा त सुन्नु पर्यो नि त सरकारले होइन। अहिले फेरि नयाँ सरकार छ।
होइन। सुन्नु है, उहाँहरूले त नगरेको हो नि त।
हजुर
गरौँ भने त मुख्यमन्त्री त उहीँ हुनुहुन्छ नि त मेरो, उहाँ पनि प्रदेश छ नि त, उहाँलाई नि जिम्मा,
एकदमै एकदमै
सरकारले त
राज्यको जिम्मा त प्रदेशमा लगाएको नि त राजधानी यहाँबाट त उहाँहरूले गर्नुपर्ने,
एकदमै एकदमै।
आएर त गृहमन्त्री सुनिसकेका छन्।
उहाँहरूबाट नभएपछि आज म यहाँ रोडमा आउनु पऱ्यो कि मैले यो सरकारको उ गर्न आउनु पऱ्यो।
सो
मैले
ल आन्टीले चाहिँ म यो कुरा गाइस यो भिडियोलाई जति सक्दो चाँडो है सबैजनालाई सेयर गरिदिनु होला, ताकि यो कुरा चाहिँ सबै मान्छेको ठाउँमा पुगोस् है। यो विशेष गरी माओवादी कार्यकर्तादेखि लिएर सबैसँग पनि यो भिडियो पुग्नुपर्छ है। किनकि जस्तै अब उहाँले गलत गर्नु भएको छ भने चाहिँ, जस्तै छोराले गल्ती गर्नु भएको छ भने चाहिँ बाउले सम्झाउनु पर्ने हुन्छ होइन, एक्सन त लिनु पर्यो नि त,
गर्नै भयो, गर्नै उहाँले गर्नै हो त नि, उहाँ त अभिभावक हुनुहुन्छ त, उहाँले जिम्मा लिनु परेन उहाँको कुराहरू।
अभिभावक हुनुहुन्छ नि त होइन।
यसरी मलाई रोडमा ल्याउने काम गर्नुहुन्छ।
पर्यो
पार्टी कार्यालयमा नि मैले पेरिस डाँडामा नि यो सबै कुरा पुऱ्याएको छु, हरेक ठाउँमा मैले निवेदन पेस गरेको छु। आज मलाई के गर्न सक्छ कानुन? उहाँ आफू कानुनको किताब बोकेर हिँड्ने मान्छे, म उहाँसँग लड्न सक्छु? 10-10 वर्ष कार्यकाल हुन्छ उहाँको। अब यो सिद्धिएपछि उहाँसँग मैले लड्न सक्छु? आफू जोगिने अनि अर्कालाई पीडित बनाएर सबै सम्पत्ति लुट्न लगाउने उहाँको यो कतुरले राम्रो भयो? यो
त्यो चाहिँ राम्रो पिटिकै भएको छैन है।
उहाँ अभिभावक हो नि त, अभिभावक भएपछि यो काम गर्न पाइन्छ?
एकदमै एकदमै एकदमै। सो आन्टीले चाहिँ न्याय पाउनुपर्छ भन्नुपर्छ।
म मरेँ भनेदेखि यो प्रेमबहादुर पुलामीले यसको जिम्मा लिनुपर्छ, मेरो लासको जिम्मा यसले लिनुपर्छ, मेरो हरेक जिम्मा यसले लिनुपर्छ, यसले यसैले लिनुपर्छ। म यो मिडियाबाट खबरदारी गर्छु कि यसले म मरेँ भने यसले मेरो लास उठाएर लानुपर्छ।
होइन होइन, त्यस्तो चाहिँ मर्ने कुरा चाहिँ नगर्नु आन्टी है, मर्नु चाहिँ हुँदैन।
यसले मर्न बाध्य बनाएपछि मान्छे मर्दैन, के खाने खान नपाएपछि मान्छे मर्दैन।
हजुरले न्याय पाउनुपर्छ, हजुर पीडित हो, हजुरले न्याय पाउनुपर्छ, मर्ने काम उसले गर्नुपर्छ भन्ने हो क्या।
मेरो त्यो जग्गा जमिन त मैले खाने हो नि त, खाने उब्जनी गरेर खाने ठाउँ हो नि त, यसरी लुट्न पाइन्छ यसरी?
सो यो कुमारी ब्याङ्क लिमिटेड के हो, यो कुमारी ब्याङ्कसँग पनि भिडियो
यो हेटौँडा शाखाको विद्यासागर दुलाल बिएम थियो यतिखेर।
हेटौँडा शाखाको ब्याङ्क हो यो
हजुर, विद्यासागर दुलाल बिएमले गरेको हो यो सबै।
कुमारी ब्याङ्क लिमिटेड टङ्गाल काठमाडौँ भनेर, जस्तै हेटौँडा शाखाको ब्याङ्क हो रहेको छ यो है।
हेटौँडा शाखा विद्यासागर दुलाल बिएम हुँदाखेरिको।
विद्यासागर दुलाल के हो कुरा चाहिँ है, एकदमै यो कुराहरू चाहिँ हुनुपर्छ र चाँडोभन्दा चाँडो आन्टीको कुराहरू सुनिदियोस्, यो भिडियो मार्फतबाट पनि हजुरहरूलाई प्लस पोइन्ट मिलोस् भन्न चाहन्छु म चाहिँ है। ल हामी देख्न सक्छौँ यहाँ होइन, उहाँ दाइहरूले चाहिँ एकदमै राम्रो कुरा माग जायज गर्नुभएको थियो। सो निजी तथा प्राइभेट के डक्टर भन्दै हुनुहुन्थ्यो त्यो इन्टर्न त्यो सामानहरूको के मागको लागि, सो त्यो गरिदिनु पर्यो। गाइज यार यस्तो हुन्छ यार माइतीघर मण्डलामा यार, लाली बजारको एकचोटि के भएको थियो नि यसलाई ब्यान गर्नुपर्छ भनेर है। सो यस्तो रहेको छ यार। सो गाइज तिमीहरूले देखिसक्यो माइतीघर मण्डला कस्तो छ भनेर है, त्यहाँ प्रोटेस्ट गरिरहेको छन् यता पनि है। सो यदि तिमीहरूलाई कुनै दिन कुनै चिजको कमी हुन्छ, तिमीहरूलाई आफ्नो आवाज दबिएको जस्तो लाग्छ, तिमीहरूलाई बोल्न मन छ भनेपछि त्यो माइतीघर मण्डलामा आएर तिमीहरूले प्रोटेस्ट गर्दा हुन्छ क्या गाइस है। सो मैले तिमीहरूलाई देखाइदिएँ यस्तो छ Maitighar Mandala. Now days every time होइन यहाँ प्रोटेस्ट भइरहेको हुन्छ। सो यहाँ सोधौँ है यहाँ के भएको रहेछ। उहाँ दिदी हुनुहुन्छ, उहाँको पनि कुरा सुनौँ है कस्तो हुन्छ। ल उहाँको पनि कुरा सुनिहालौँ एकचोटि। दिदी भिडियो बनाउन सक्छु हजुरको? ल उहाँ चाहिँ दिदीलाई पनि मैले यहाँ प्रोटेस्टमा देखेको छु है, यतातिर बस्नु भएको छ। के के रिजनले थियो होला दिदी मेन हजुरको चाहिँ?
मेरो चाहिँ एक्सिडेन्ट भएर यस्तो भएको यी।
एक्सिडेन्ट भएको अरे उहाँको चाहिँ दिदीको।
हजुर, एक्सिडेन्ट गराउने व्यक्तिले उपचार नगरिसकेपछि चाहिँ आज सडकसम्म आउनु पर्यो।
एक्सिडेन्ट गर्ने व्यक्तिले उपचार गराएन होइन, त्यसपछि तपाईँ आफ्नो न्यायको लागि चाहिँ आउनु भएको छ माइतीघर मण्डलामा है, आफ्नो आवाज उठाउन चाहिँ।
उपचार गरेन। हजुर, यहीँ छ ऊ घाउचोटहरू त्यहाँ छ।
यसमा बस्नुहुन्छ,
हजुर, यसमा बस्छु।
यहाँ बस्नुहुन्छ गाइज। हामी उ त्यहाँ देख्न सक्छौँ है, यस्तो रहेको छ त्यहाँ दिदीको चाहिँ। सो यहाँमा बस्नुहुन्छ।
हजुर, 4 महिना भयो।
कति दिन भयो दिदी यहाँ बस्नु भएको? 4 महिना। दिदीको चाहिँ 4 महिना भयो। हजुरको नाम चाहिँ?
मेरो देविका खनाल।
देविका, सुनसरीबाट।
हजुर, सुनसरीबाट। सुनसरीकै व्यक्ति, सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा भन्ने व्यक्तिले चाहिँ गाडी एक्सिडेन्ट गराएर चाहिँ उपचार।
वडाध्यक्ष व्यक्ति, एउटा वडाध्यक्षले एक्सिडेन्ट गरायो हजुरको।
हजुर, नेपाली काङ्ग्रेस पार्टीको वडा अध्यक्ष सुमन थापा भन्ने मान्छेले एक्सिडेन्ट गराएर उपचार नगरिसकेपछि अहिले घाउ पनि पाकिरहेछ, खुट्टा सक्सेस भएको छैन।
हजुर उहाँको दिदीको खै दिदी एकछिन अझ हेरौँ है।
यो खुट्टै चल्दैन कम्मरदेखि उँभो, यहाँ माथि नै पाकिरहेछ यहाँ,
सो खुट्टा चल्दैन, सो यार हो दिदी
यहाँ यो मेन यहाँदेखि नै।
यस्तो घाउ छ है। हजुर 4 महिना बस्नु भन्नुभयो यहाँ,
हजुर, सडकमा 4 महिना भयो यहाँ आएको।
अनि सम्बन्धित मान्छेले हजुरको कुरा सुनेन अहिलेसम्म पनि?
सुनिदिनु भएको थियो, मलाई न्याय दिनुभएको थियो भने त रोडमै हुँदैन थिएँ। कसैबाट कहीँबाट कुरा सुनाइ भएको छैन।
गृहमन्त्री आउनु आएर कोही भेट भयो हजुरको?
हजुर, भेट भयो।
गृहमन्त्रीले के भन्नुभयो?
हजुरले न्याय पाउनुहुन्छ भनेर भन्नुभएको छ। अब उहाँले भनेकै वचनमा छु।
अब जस्तै मान्छेको अलि ढिला हुनसक्छ होइन, अब नयाँ सरकार छ, नयाँ गृहमन्त्री छ होइन,
हजुर, ढिला भन्दा पनि यस्तो हो, अब मेरो चाहिँ ढिला गर्ने अवस्था छैन। मेरो यहाँ घाउ धेरै पाकेको छ।
त्यही त हजुर ढिला भन्नाले पनि 2-4 दिन ढिला हुनसक्छ, तर यस्तो सिरियस केस छ होइन हजुरको चाहिँ एकदमै चाँडो हुनुपर्छ।
एउटा नेपाली काङ्ग्रेस पार्टीको वडा अध्यक्ष जस्तो एउटा प्रतिनिधिले गाडी एक्सिडेन्ट गराएर चाहिँ ऊ खुलाम बसिरहेछ भनेदेखि मलाई यो अपाङ्ग अवस्था बनाएर सडकसम्म ल्याएको छ।
उसले पनि अपाङ्ग हुनुपर्छ भन्ने हो कि दिदी मेरो मान्यता चाहिँ।
अब यो छैन नि, यो हजुर
हजुरलाई यसरी छोड्नु भएको छ होइन, हजुरको त्यो खुट्टा त हिँड्नै सक्ने हुन्न नि त हजुरको चाहिँ।
यो चल्दैन, यहाँदेखि उँधो चल्दैन, उठाइदिनु पर्छ। अहिले नानीले उठाएर यहाँ बसेको।
हजुरलाई उसले यस्तो हालतमा छोडेको छ भनेपछि उसले पनि उस्तै हालत भोग्नुपर्छ भन्ने हो कि मेरो मान्यता चाहिँ।
हजुर, अब उपचार राम्रोसँग 81 साल फागुन 22 गतेको घटना, अब अहिले 83 साल हुँदा पनि उपचार नगर्नु भनेको त उहाँको अलिक नैतिकताले भ्याउँदैन होला।
हजुर हो त्यो त हो नि।
किनकि कोही मान्छेलाई दुर्घटना गराएर चाहिँ यस्तो बनाएर छोड्नु भनेको चाहिँ महा अपराध हो। र त्यो अपराधीलाई चाहिँ
एउटा फेरि गरिमामय पदमा बसेको एउटा वडाध्यक्ष जस्तो मान्छेले होइन।
अब हामी जस्तो सर्वसाधारण मान्छेलाई चाहिँ रोडसम्म ल्याएर एउटा जनप्रतिनिधि वडा अध्यक्ष मान्छे चाहिँ कुर्सीमा बस्न अलिक नैतिकताले भ्याउँदैन।
हजुर
र अहिले पुरानो सरकार थियो त्यति बेला त, अहिले नयाँ सरकार आउनु भएको छ, उहाँहरूको आशमा त्यो अपराधीलाई चाहिँ कानुन कटघरामा ल्याउनुहुन्छ र मलाई उपचार गराउनुहुन्छ, मलाई न्याय दिनुहुन्छ भनेर यहाँ आएको छु।
हजुर
अब अहिलेकै सरकारको आशमा छु, सुदन गुरुङको आशमा छु। खासमा सुदन गुरुङले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ।
गर्नुहुन्छ होला जस्तो भन्ने आशा छ मलाई पनि होइन, आशा छ।
हजुर, उहाँलाई नै आशा छ, उहाँकै आशमा बसेको छु। अब उहाँले यदि मलाई न्याय दिनुहुन्छ, उपचार पाएछु भने ठिकै छ, पाएन भने रोडमै भए पनि अब मर्नु पर्यो नि, अब के गर्ने त?
हजुरले किन मर्नु पर्यो र मर्ने त अब जसले त्यो काम गरेको छ त्यसले मर्नु पर्यो नि त होइन, किनकि हजुर त पीडित हुनुहुन्छ नि त। हजुरले हजुरको आवाजलाई दबाएर हजुरले त त्यस्तो काम गर्नु भएन नि त कसैले पनि होइन।
दबाउन त अब 81 सालदेखिको अहिले 83 साल हुँदासम्म पनि उसले कतिसम्म दबाएको छ त?
थियो छ अब त्यति बेलाको माहौल सरकार फरक थियो होइन, पार्टीगत हिसाबले व्यक्तिगतले हेर्थ्यो हो
त्यति बेला त पार्टीको आडमा बस्ने, पैसा खाने, दलाली, ठग, भ्रष्टाचारी, बलात्कारी यस्ता मात्रै थिए।
थिए
र अहिलेको नयाँ सरकारमा चाहिँ त्यस्तो हुनुहुन्न र न्याय दिनुहुन्छ भन्ने आशा ल्याएको छु होइन। अब धेरैजनाले नराम्रो कमेन्ट गरिरहनु भएको छ, उहाँहरूलाई पनि म के भन्छु भनेदेखि 81 सालको घटना, किनकि पहिलाको पुरानो सरकार हुनुहुन्थ्यो, त्यति बेला मलाई दबाउन खोज्नुभयो, न्याय दिनु भएन, उपचार पाइनँ।
हजुर
एउटा पार्टीको आडमा बसेर एउटा जनप्रतिनिधि जस्तो मान्छेले उपचार नगरिकन भागिरहनु भयो होइन। त्यो कारणले गर्दा अहिले हाम्रो नयाँ सरकार आएपछि चाहिँ एउटा सानो आश बोकेर आएको हो, मैले न्याय पाउँछु, मेरो खुट्टा गुमाउने स्थिति आउँदैन भनेर चाहिँ म आएको हो।
हजुर
नराम्रो कमेन्ट नगरिदिनु होला। अहिले
सो गाइज म भन्छु होइन, जतिले पनि नराम्रो कमेन्ट गर्नुहुन्छ तपाईँले कमेन्ट गरेर केही पाउनु हुँदैन होइन।
रासोपा
अब एक्चुअल पीडितको होइन, पीडितको दुःख के हो भन्ने कुराहरू तपाईँले बुझ्नु भएको हुँदैन। तपाईँ माइतीघर मण्डलामा आउनुहुन्छ भने तपाईँहरूले यहाँ कसैलाई मान्छेलाई देख्नुहुन्न कि जो रमाएर आएर बसिरहेको छ। दिदी 4-4 महिनादेखि बस्नु भएको छ, कोही 12-13 महिना, कोही 120 दिन भयो होइन। त्यसरी किनकि मान्छेले आफ्नो दुःखहरूलाई दुःख पाइरहेको हुन्छ, न्याय पाइरहेको हुँदैन। त्यसलाई न्याय पाउनुको लागि मान्छेले आफ्नो आवाज उठाउनुको लागि आइरहेको हुन्छ है। नराम्रो कमेन्ट नगर्नु होला कसैले पनि कसैलाई है।
कसरी?
दिदीको पोस्टमा आएर पनि नराम्रो कमेन्ट नगर्नु होला भन्न चाहन्छु म। सो
किनकि मैले वास्तविक पीडा लिएर आएको छु। पहिलाको सरकारले मेरो पीडा नबुझेर अहिलेको नयाँ सरकारले पीडा बुझ्नुहुन्छ भनेर यहाँ आएपछि चाहिँ मैले उपचार पाउँछु भनेर आएको हो।
हजुर हजुर,
अहिलेको सरकारलाई मैले विरोध गर्न आएको होइन, अहिलेको सरकारको आशमा चाहिँ आएको हो। नराम्रो कमेन्ट गर्नेलाई चाहिँ म के भन्छु भनेदेखि आज मलाई परेको छ, आज मेरो दुःखमा नरमाउनु होला, किनकि मेरो जस्तो अवस्था भोलि अरूलाई पनि आउन सक्छ।
भोलि उसलाई पनि पर्न सक्छ बस।
जब आफूलाई पर्छ तब मात्रै थाहा हुन्छ, अर्काको दुःखमा नरमाइदिनु होला। बरु सक्नुहुन्छ भने राम्रो गर्नु होला, सक्नुहुन्न भनेदेखि नराम्रो पनि अधिकार कसैलाई हुँदैन।
बरु सक्नुहुन्छ भने जति सक्दो भिडियोलाई सेयर गरिदिनु होला होइन। किनकि जति जति भिडियोहरू सेयर हुँदै गयो, जति कुराहरू व्यापक हुँदै गयो, त्यति नै होइन सुनवाई पनि चाँडो हुनसक्छ
हेर्नु न, अब यो नाबालिका छोरीको स्कुल बिग्रिरहेछ, एउटा अपराधी खुलामा बसिरहेछ। त्यसको छोरीको छोराछोरीको पढ्ने अधिकार थियो भने मेरो छोरीको पनि पढ्ने अधिकार थियो होला।
एकदम है। हजुर, हजुरको छोरी भन्नुभयो है, उहाँ चाहिँ अहिले कतिमा पढ्नुहुन्छ?
अहिले 8मा पढ्दैछिन्, स्कुल बिग्रिरहेछ, अब म उठ्न ओर्न सक्दिनँ।
अहिले 8मा पढ्ने समय होइन, अहिले स्कुल बिग्रिएर आएको छ, 4-4 महिना भइसक्यो। पढ्ने समयमा यसरी माइतीघर मण्डलामा दुःख पाउनु भनेको एकदमै गाइज यो कुराहरू चाहिँ होइन एकदमै।
अहिले नयाँ सरकार आएपछि रोडमा यहाँ विरोध गर्न आएका भनेर धेरैजनाले भन्नुभएको छ।
सो यार ओ धेरैले त्यस्तो नबुझ्नु होला गाइज है।
हेर्नु, हिजोको दिनमा मैले पनि यस्तै खुट्टा बोकेर गएर मैले वास्तविक भन्दाखेरि मैले पनि गएर भोट हालेको मान्छे मै हो।
हजुर हजुर
तर अहिले मलाई त्यस्तो नराम्रो नराम्रो कमेन्ट गर्दाखेरि धेरै चित्त दुख्छ। म पनि अहिलेको रासोपा सरकारलाई म विरोध गर्न आएको होइन, रासोपा सरकारलाई म न्याय माग्न आएको हो। अपराधीहरूलाई सजाय दिनुहोस् र पीडितलाई न्याय दिनुहोस् भनेर आएको हो, यही भन्न चाहन्छु।
हजुर हजुर, धन्यवाद दिदी है। सो दिदीको कुराहरू पनि सुने मैले, धेरै मान्छेहरूको कुरा सुने। यसरी म किन भिडियो बनाइरहेको छु भनेपछि अब यसरी होइन भिडियो बनाउँदा किनकि मान्छेको दुःख पुग्ने ठाउँ हुन्छ नि त दिदी है। किनकि ऊ आफ्नो पीडा जति सेयर गर्यो, दुःख जति सेयर गर्यो त्यति नै कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले म उहाँहरूका कुराहरू बुझ्न हो, वास्तवमा के हो त भन्ने कुराहरू है। सो सबैले नराम्रो कमेन्ट नगर्नु होला, सक्नुहुन्छ भने सपोर्ट गर्नु होला है भन्न चाहन्छु। र जति सक्दो चाँडो यहाँ जति पनि बस्नु भएको छ होइन, अनि विशेष गरी दिदीको चाहिँ एकदमै मैले सिरियस केस देखेँ है। दिदीको कुरा चाहिँ एकदमै चाँडो
हेर्नु नि, यहाँ यो सबै पाकेको छ नि,
पुरा होस्, यस्तो कुराहरू देखियोस् यार। सो गाइज यार, सो खुट्टा एकदमै हिँड्न गाह्रो भइरहेको छ होइन।
यहाँ पुरै पाकेको छ, उपचार गर्न ढिला भइराखेको छ।
सो यस्तो चाहिँ नहोस् यार। सो यार, सो एक वर्ष भइसक्यो रहेछ उहाँहरू चाहिँ यसरी प्रोटेस्ट गरेर बस्नुभयो होइन। सो राम्रो कुराको माग हुनुपर्छ भन्ने मेरो पनि मान्यता हुन्छ गाइज होइन। किनकि अभियसली मान्छेले कुनै पनि दुःख पाएर त्यस्तो गरेर आएको हुन्छ होइन। त्यो कुरालाई राम्रोसँग सम्बोधन गरिनुपर्छ, बरु अलि ढिलो भए पनि त्यसलाई वार्तामा लिएर त्यो कुराहरूलाई सम्बोधन हुनुपर्छ भन्ने पनि मेरो पनि धारणा छ है।
बहिनी माग पुरा भएर
सो यसरी अब जनताले दुःख पाउनु भनेको नै सरकारले पनि दुःख पाउनु हो।
माग पुरा भइसकेको छ नि उनीहरूको त।
सो गाइज है, उहाँ चाहिँ बजै भनौँ है हजुरलाई, आमा हुनुहुन्छ ल, आमा भन्छु म हजुरलाई। उहाँलाई चाहिँ केही कुराहरू म पनि भन्न चाहन्छु भन्नुभएको छ, म उहाँको कुरा पनि सुन्छु गाइज है। ल हजुरको नाम भनिदिनुहोस् न आमा सुरुमा।
बिन्दा ओझा, बिन्दा ओझा,
हजुर निना निन्जा निन्दा हो जा?
बिन्दा ओझा। हजुर,
हजुर हजुर चाहिँ ऊ त्यहाँ के टाल्दै हुनुहुन्थ्यो मैले देखाएको थिएँ है।
छोरीको लास झुन्याइदिएँ मैले।
ओ तेरि गाइज यो चाहिँ भएन यार, यस्तो
2 वर्ष भयो छोरी। हजुर, म 11-12 दिन भयो केही खाना नि पाएको छैन। भोक भोकै बिरामी भएर 100 ज्वरो आएछ, ड्याङ्गो लागेछ, ज्वरो आउने, हात खुट्टा दुख्ने, ढाड टाउको दुख्ने। उहाँ गएर सुतेको थिएँ घरमा अर्काको पालमा।
यो चाहिँ भए के हो यो?
मेरो छोरीलाई लगेर केटाले महिना दिनमा मारेर यसरी सोसाइटी गरेर झुन्याइदिएछ। अरूले आफै मर्यो भने, तर मलाई आमा हो, मलाई विश्वास लागेन। यहाँ माइती मण्डलमा आएर बसेँ म 11-12 दिन भयो।
सो गाइज यार, सो म त यो देख्दै देखेको थिएन होइन, यस्तो फोटो मैले टाल्दै हुनुहुन्थ्यो के रहेछ भनेर बुझेको थिएँ है।
हजुर, मेरो छोरीको हो।
सो यार यस्तो कति दिन भयो आमा?
म आज 11-12 दिन भयो मैले मण्डल आएको, माइती मण्डल।
11-12 दिन भयो। हजुर एक्लै आउनु भयो हो?
भयो त। हजुर छैन, पैसै छैन, न लत्ता कपडा चाहिँ पिसाब खुस्केर यही हो।
के खानु भएको छ कि छैन? एत्तेरिका।
मेरो त हरि बिजोगै छ, लत्ता कपडै छैन।
सो गाइज यार, सो एकदमै स्याड होइन, एकदमै यस्तो कुराहरू। कति दिन भयो सरकारले गृहमन्त्री आउनु भएको छ कि छैन?
छैन। उहाँसँग भेटेर वार्ता राखेर म घर फर्किन्छु, उहाँबाट आवाज उठोस् भन्न खोजे हो। परार 81 साल यासी दिएर बसेकी मेरो छोरी सुनिता ओझा हो। ऊ चाहिँ पवन बुढाथोकी टिन्टा ल्याएर उसको सन्तान छोडेर हिँडेको। ऊ अहिले माछा पहाडीमा इबी चलाउँछ। आइमाईले सिन्दुर हालिदिएर 17 वर्षको यासी दिएर बसेको थिएँ, 11मा गई, तर यसरी मऱ्यो भन्यो। मैले पत्याइनँ मेरो छोरी। मैले कोदालो खनेर निमे गरेर भाँडा माझेर पढाएको छोरी, मैले माटीमा नालामा बसेर अनुसन्धान बसेर मैले सरकारको हर वार्ता लिएर मात्रै फर्किन्छु। मेरो छोरी जम्मा 17 वर्षको, सबै गाउँले आफै मर्यो भने। तर मैले नयाँ बानेश्वरमा पनि लडेँ, तर मलाई पत्रकारले युट्युब या छाती राखेर गर्दा नि एमाले अगाडि नबढाइयो, थाहा पाउँछ, यो अगाडि चर्चा ल्याउनु हुँदैन भनेछ। अनि उहाँ जयेन्द्र कहाँ गएँ मिडियामा, त्यो पनि बन्द गरिदियो। परार 83, अहिले 84मा, पोहोर 81, परार 81, पोहोर 82, अहिले 83मा चाहिँ आवाज उठ्यो मेरो। अनि त्यहाँबाट उसले टिन्टा ल्याएको छोडेर हिँडेको मेरो छोरी मैले दुनियाँको भाँडा माझेर पढाएको छोरी निमे गरेर जब 17 वर्षको मोबाइलमा हेर्नुहुन्छ भने जन्मदर्ता मिति सबै छ, यहाँ खल्तीमा छ।
एकदमै सो स्याड गाइज यार, यस्तो त हुनु भएन यार।
मेरो यो छोरीलाई सुसाइड गरेर मारेर झुन्ड्याइदियो। जम्मा 17 वर्षको। हेर्नुहोस् सरकार, मलाई चाहिँ पहिला न्याय दिनुहोस्। म साह्रै भिखारी, मेरो लाउने लुगा छैन, म बिरामी भएर बल्ल बिसेक भयो। सरकार मलाई चाहिँ पहिला न्याय दिनुहोस्। मलाई धन सम्पत्ति होइन, त्यो दोषीलाई कारबाही होस्, फाँसी दिनुहोस्। मेरो छोरीलाई त लग्यो मार्यो। सरकार त्यो जहाँ छ मलाई सुन्याय गराइदिनुहोस्। हजुरको यो माग गरेर म घर जान्छु। सरकार 11-12 दिन भयो मैले दुःख गरेर 10 महिनासम्म बोकी पाई हुर्काई बढाई गरे लगेर केटो काल बनेर आएर मारिदियो सरकार। हजुरलाई धेरै धेरै धन्यवाद सरकार। यस्तो घर उस्तो घर भनेर गाडी भनेर खालि गजरिया पो रहेछ, होइन रहेछ सरकार।
त्यो न्याय आमाले न्याय पाउनुपर्छ भन्छु म यो भिडियो मार्फत।
मैले न्याय पाउनुपर्छ, मलाई माग पुरा गरिदिनु सरकार।
जति सक्दो चाँडो गाइज, यस्तो चाहिँ हुनु भएन। हजुरको गाउँ चाहिँ कहाँ भन्नुभयो?
नुवाकोट जिल्ला सूर्यगढी 3, त्यो केटो पवा चाहिँ खत्री गाउँ ज्यानमारा गाउँ बस्छ, इबी चलाउँछ। यही नयाँ बस सडक माछा पहाडी थियो पहिला, अहिले नयाँ बस सडकभित्र काउन्टर छ। सबैले आइमाईले सिन्दुर हालेर लगेको। मेरो छोरीलाई ललाई फकाई 2 दिन बाहर छ मिस भएको, बाउले दियो ल्याप्सो लायो। 8वटा छोरछोरीको बाउमाथि गएँ, बाउलाई किन माया भएन? म माथिको सन्तानको माया भयो कन्या केटोलाई दिइहाल्थ्यो नि। मेरो दुईवटा छोरा दुईवटा छोरी बाठो टाठो चाहिँ मारिदियो लगेर। गरिबलाई पुगेको छ एउटा छोरी, लाठी छ, छोरी छोरी छ, दुईवटा छोरा आफ्नै पेसा गरेर खाइरहेछ साहुको खुट्टा मलेर। तर सरकारसँग म आफै लड्न आएको।
सो
मैले सौतामाथि लोग्नेसित गएर दुईवटा छोरा दुईवटा छोरी पाएँ, तर म साह्रै पीडित सरकार।
उहाँ चाहिँ एकदमै पीडित हुनुहुन्छ उहाँ आमा चाहिँ है।
म बाउ बोकै, मेरो लत्ता कपालै छैन सरकार फेर्ने, मेरो पिसाब कुस्किया छ सरकार। म बिरामी भएर मलाई ड्याङ्गो लाएर बल्ल बल्ल
आमाले चाहिँ न्याय पाउनुपर्छ भन्छु म है। सो जति सक्दो चाँडो यो भिडियोलाई सम्बन्धित मान्छेसम्म पुर्याइदिनु होला, आमालाई चाहिँ न्याय दिनुपर्छ भन्न चाहन्छु म चाहिँ है।
मलाई चाँडै न्याय दिनु सरकार। मेरो झुपडी घरमा जाने म।
सो आमा म फेरि आउनेछु यो होइन, तपाईँ म आउनेछु, फेरि आउनेछु, तपाईँलाई भेट्नेछु।
हजुर हजुर, मैले केही खाएको छैन, मैले केही कति पैसा मसँग एक पैसा पनि छैन।
मसँग अहिले क्यास हुन्थ्यो भने म तपाईँलाई दिइदिन्थेँ, पैसै छैन गाइज यार, मसँग पनि क्यास नै छैन क्या यार।
म माइती नलाएर बसेको छु म रोएर। सरकार मलाई चाँडै न्याय दिनु सरकार।
सो ल सो हेलो गाइज, उहाँ चाहिँ अङ्कल हुनुहुन्छ, बाजे भन्दा पनि हुन्छ है,
म।
हजुर
बाजे भन्दा पनि हुन्छ है। सो मैले सोधेँ अङ्कल भने बाजे लाग्नुभयो, बाजे भनिदिएको ल। उहाँको चाहिँ कुरा छ, उहाँ पनि पीडित हुनुहुन्छ, म उहाँको पनि कुरा सुन्छु होइन। एउटा भने मिडिया भनेको एउटा दुःख पुग्ने ठाउँ पनि हो है।
हजुर हजुर हजुर
म चाहिँ भ्लग स्लग बनाउँछु हजुरको कुराहरू सुन्नुहोस् भनेर।
हजुर।
सो हजुर चाहिँ के हो कुरा पीडित हुनुभयो, यहाँ आउनुभयो?
यो निशान मैनाली जुन अहिले रासपाको समर्थक,
यो निशान मैनाली है, यो फोटा पनि छ।
सबै परिवार हो त्यहाँ।
के हो निशान दाजु, के हो है?
हजुर,
हजुरहरूको भिडियो हेरेर आउँछु, यदि यो भिडियो पुग्यो भने निशान दाई के हो यो तपाईँको कुरा पनि है।
फेरि बलाउ गर्छ तपाईँलाई पनि, धेरैजनालाई बलाउ गरिसक्यो यसले।
ल कुरा चाहिँ के हो भनिदिनुहोस् त।
अनि यो चाहिँ मेरो श्रीमतीलाई 1.5 लाख रुपियाँ दिने, 1,50,000, अनि 10 लाखको तमसुक बनाउने मेरो श्रीमतीको मनपर मान्छेलाई लगेर यिनीहरूले।
अँ अँ
अनि फेरि चाहिँ जग्गा पनि 10 कट्ठा धितो राखिदिनु त्यही पैसामा भनेर लगेर 4 दिनमा मेरो श्रीमतीको नाउँमा 2वटा लाल पूर्जा बनाएर निशान मैनालीले आफ्नो मम्मीको नाउँमा सारेको जग्गा।
अँ
र त्यसपछि मेरो श्रीमतीलाई अब धितोको प्रक्रिया पुरा भयो, पैसा दिएपछि म जग्गा फर्काइदिन्छु।
हजुरको घर एउटै ठाउँ हो, छिमेकी हो?
एउटा छिमेकी हो त्यो। हजुर हजुर, एकदम भनौँ न 1 मिनट उसको घरमा जानलाई, 1 मिनट मेरो घरमा आउनलाई।
कति टाढा छ घर? सो यस्तो कुरा सुन्दा होइन अब के कुरा हुन्छ निशान दाई, म तपाईँलाई वाच गरेर आउँछु, हेरेर आउँछु हजुरको भिडियो पनि। कुरा चाहिँ के हो त्यो कुरालाई क्लियर गर्नु होला होइन। हजुर जस्तो मान्छेको कुराहरू यसरी यो बाहिर निस्किरहेको छ, के हो कुरा होइन? हामीले त सधैँ राम्रो मान्छे सोच्ने हो है। उहाँको कुरा सुन्दा त उहाँ पीडित हुनुहुन्छ जस्तो लाग्छ उहाँ बाजे,
उठी बास लगाइदियो हामीलाई। र मलाई यो एक्लै होइन, एकजना मान्छे यही परिवारको कारणले झुन्डेर मरिसक्यो, 2जना भागिसक्यो गाउँबाट।
यो मिटर ब्याजीको कारणले।
हजुर हजुर, यही यिनीहरूको कारणले। यिनीहरू अलिअलि पैसा दिने, जग्गा जमिन सबै जग्गा पास गराइहाल्ने, घर गरेर सबै लिलाम गराइहाल्ने, अनि मान्छेलाई उठी पास लगाइदिने, यस्तो क्रियाकलाप गर्दो रहेछ। सरकारलाई पटक पटक भनिएको छु, गृहमन्त्रीज्यू भेटेको 2 महिना भइसक्यो। अब यो सरकारदेखि त घिन लाग्न लाग्यो हामीलाई, कसरी बाँच्ने।
गृहमन्त्री आएर भेट्नुभयो हजुरलाई?
हजुर हजुर, 2 महिना भइसक्यो। यो 28 गते 2 महिना हुन्छ, अहिले 19 गते, आज 28 गते 2 महिना हुन्छ। तर पनि सुनेर पनि अनसुना गरेर बसिया छ। किन भनेर यो रासपाको समर्थक हो भनेर।
धरना 120 दिन भइसकेको रहेछ है उहाँलाई, 125 दिन।
25 दिन आज, 125 दिन आज भइसक्यो।
हजुरको नाम भनिदिनु त।
मेरो नाम भागनारायण महतो।
भाग नारायण महतो।
हजुर हजुर, सर्लाही, बरथवा नगरपालिका वार्ड नम्बर 9,
अनि हजुरको घर चाहिँ सर्लाही, भरतपुर नगरपालिका वडा नम्बर, भरतथवा नगरपालिका वडा नम्बर 9 को वासी हुनुहुन्छ, छिमेकी है ऊ चाहिँ।
बरथवा 9, त्यही मान्छे हो छिमेकी मेरो। हजुर हजुर, यो सबै मेरो पैसाले अस्ट्रेलियासम्म रजाइ गरिरहेछ, कमाउने विदेशमा। म यो के भनौँ, यो फटाहा चोर मान्छेहरूलाई यो सबै सम्पत्ति कानुन बनाएर चोरी गर्छ। 4 दिनमा 2वटा लाल पूर्जा बनाएर हामीलाई त थाहा भयो, 79देखि लडिरहेछु यिनीहरूसँग विदेशबाट आएर। तर पनि यो सरकार सुनेर पनि अनसुना गरेका छन्, नदेखे जस्तो गरिरहेछन्। के भन्ने अब यो सरकारलाई? बालेन सरकार हामी भन्थ्यो पहिला कि बालेन सरकार यो गर्छ त्यो गर्छ, जस्तो हुर मचाएर आएको थियो त्यही बालनले पहिला चाहिँ मेयर हुँदाखेरि प्रधानमन्त्रीलाई नटेर्ने, अदालतलाई नटेर्ने, आज त्यही बालनले यही सिस्टमलाई नटेर्ने त्यति बेला, तर आज त्यही सिस्टममा बसेर कानुन
मान्छेसँग कन्ट्याक्ट भएको छ कि छैन?
चलाउन भनिरहेछ। हजुर,
मान्छेसँग कन्ट्याक्ट भएको छ कि छैन?
मान्छेसँग त यिनीहरूलाई त हामी घरमा त कुटपिट मार झगडा सबै गरिसकेका छौँ, तर जग्गा पास गराएछ 2वटा लाल पूर्जा, यो त सरकारले गराउने चिज हो नि। गलत निर्दोष दोषी छुटी आएर त गराउने, हामी त घाँटी या त काटिने या त म आफै कटाउने हो। लडेर त यही हुन्छ त, या त म घाँटी काटिदिन्छु या मेरो घाँटी काटिदिन्छ, लडाइँ त यही यसैले भन्छ त। तर सम्पत्ति चाहिँ फिर्ता गराउने त सरकारको काम हो नि, दोषी निर्दोषी छुट्याउने त सरकारको काम हो नि।
गृहमन्त्री आएर भेट्नुभयो हजुरलाई?
हजुर, 2 महिना भइसक्यो भेटेको। सुदन गुरुङ गोर्खा जिल्लाको मान्छे भएर पनि कति दुर्भाग्यको कुरा हो हामीले।
सो गाइज उहाँलाई चाहिँ गृहमन्त्रीले आएर भेटिसक्नु भएको छ अरे है। के हो सुदन दाई है, निशान दाईलाई पनि म भन्न चाहन्छु होइन, कुरा चाहिँ के हो है, यो कुरा चाहिँ बाहिर निस्किनुपर्छ भन्ने कुरा हो। मैले बिचमा पनि न्युजमा सुनेको थिएँ है यो, तर मैले एक्ज्याक्ट के हो, तर म आज आफै आएर देखेँ पीडित चाहिँ हजुर हुनुहुँदो रहेछ।
हजुर हजुर,
सो यो भिडियोबाट म के भन्न चाहन्छु भने भिडियोलाई जति सक्दो चाँडो सेयर गरिदिनु, यो कुरालाई चाहिँ सम्बन्धित मान्छेसँग पनि पुगोस् है। उहाँले चाहिँ पीडित हुनुहुन्छ भने उहाँ न्याय पाउनुपर्छ भन्ने कुरा है।
मलाई त के लाग्छ भनेर न्यायको लागि आत्मै दाह गर्नुपर्छ, तब सरकार मात्रै सुन्ने हो, न त त्यत्तिकै सुन्नेवाला छैन।
सो
अब 6-6 महिना बसिराख्नु यो कस्तो लजास्पद सरकारको हो।
सो यहाँ हामी देख्न सक्छौँ माइतीघर मण्डलामा है, यहाँ प्रोटेस्ट गर्दै हुनुहुन्छ।
सरकार सुनेर पनि हेर्दैन।
यहाँ अब सबको आफ्नो पीडा छ, आफ्नो दुःख छ यहाँ। सो गाइज हामीले देखिसक्यौँ यहाँ है, धेरै मान्छेको हामीले कुरा सुन्यौँ है। माइतीघर मण्डलामा यस्तै मान्छेहरूको प्रोटेस्टमा दुःखहरू हुन्छ गाइज है। सबैको आफ्नो पीडा हुन्छ, आफ्नो दुःखहरू राखिरहेको हुन्छन् यसरी है। सो let's go guys, सबैको कुराहरू सुन्यौँ। अब उहाँ चाहिँ एकदम बस्नु भएको छ, उहाँको पनि कुरा सुनिदिउँ के रहेछ। नमस्ते बाजे सञ्जय, हजुर चाहिँ के हो, हजुरको माग चाहिँ के होला?
मेरो माग पनि र दावेदार पनि प्रधानमन्त्री।
प्रधानमन्त्रीको दावेदार? हजुरको माग चाहिँ के हो भन्नु त?
माग पनि दावेदार पनि प्रधानमन्त्री हो।
प्रधानमन्त्रीको दावेदार हजुर।
र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा सन्देश पठाउन चाहन्छु।
सो हजुर के सन्देश दिन चाहनुहुन्छ भन्नु?
सके जति सक्नुहुन्छ सके जति चलाउनुहोस्, नसके शासन सत्ता मेरो हातमा। यो अन्तिम विकल्प हो।
सो गाइज मलाई होइन एकदमै फन्नी प्रोटेस्ट है। सो उहाँ चाहिँ एकदमै सो माग राख्न पायो, दावेदार गर्न पायो ल होइन। उहाँ चाहिँ प्रधानमन्त्रीको दावेदार पनि हुनुहुन्छ। के कुराहरू ल भनिदिनुहोस् त।
अब यो देश चाहिने धर्मबाट चल्ने अति भयो र म एउटा चाहिने यो देश चाहिने योगीबाट चल्ने।
हजुर
मेरो नाम चाहिँ श्री गणेश गिरी
श्री गणेश गिरी।
तर म योग साधनाबाट आएको हुँदा मैले त्यो चाहिने वरदान प्राप्त गरेँ, पाउन सफल भएँ र मलाई योगी बनाउनु भयो ब्रह्माण्डबाट र चाहिने देश हाँक्न जा भनेर मलाई चाहिने सङ्घर्षमा उतार्नु भएको छ।
हजुर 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 हजुरलाई देश हाँक्न जा भनेर ब्रह्माण्डदेखि पठाउनु भयो हो?
र अब यो देवी देवताकै आदेश हो।
हजुर
अनि त्यही भएर यो अदृश्य शक्तिले मलाई चलाइरहनु भएको छ, पुर्खा पितृले मलाई चलाइरहनु भएको छ। म एउटा झाँक्री पनि हो।
हजुर
त्यसैले अब देश चाहिँ नि योगीबाटै मात्र सम्भव चल्न। अब यहाँ कुनै पनि दल पार्टीहरूबाट चाहिँ नि प्रधानमन्त्री बन्न सक्दैन। मैले यो स्पष्ट यहाँ लेखेको छु,
उहाँ पढ्नु होला गाइज है, के लेखेको छ है, स्पष्टसँग लेख्नु भएको छ उहाँले।
स्पष्ट यहाँ लेखेको छु। अब प्रधानमन्त्री कोही पनि बन्न सक्दैन र म गणेश गिरीलाई योगीलाई प्रधानमन्त्री बनाउनुको विकल्प छैन।
छैन। हजुरको नाम?
श्री गणेश गिरी।
श्री गणेश गिरी प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ उहाँ चाहिँ। सो उहाँको विस पनि पुरा होस् भन्न चाहन्छु। नेपालको झन्डादेखि लिएर उहाँ बौद्धिक सनातन रूपले हिँड्नु भएको छ।
मेरो ब्यानर चाहिँ यो हो।
सो मान्छेको आफ्नै माग हुन्छ, आफ्नै प्रोटेस्ट हुन्छ। सो let's go guys होइन। सो सबैको दुःखहरू हुन्छ, सबैले न्याय पाउनुपर्छ भन्न चाहन्छु यार। यस्तो घाममा यसरी बसिराख्नु भएको छ भनेपछि अभियसली यार दुःख हुन्छ।
एउटा सानो सन्देश छोड्न चाहेँ अर्को।
ल के सन्देश दिन चाहनुहुन्छ?
आज मिति 2083 4 महिना आज 20 गतेको दिन आज एउटा सन्देश मलाई आएको छ, बाणी एउटा आएको छ।
20 गते उहाँलाई बाढी आएको छ अरे ब्रह्माण्डबाट,
राज्यले मलाई खोजी खोजी प्रधानमन्त्री बनाउनेछ, त्यो आइसक्यो।
बनाउँछ एक दिन राज्यले तपाईँलाई खोजी खोजी प्रधानमन्त्री बनाउँछ।
खोजी खोजी प्रधानमन्त्री बनाउनेछ, यो आइसक्यो आदेश।
जहाँ राख्दा हुन्छ, थिचेर राख्दा हुन्छ, ल्याप्चे लगाएर राख्दा हुन्छ गाइज। त्यो बाढी ब्रह्माण्डबाट आइसकेको छ उहाँले भन्नुभएको छ, उहाँले दावेदार पनि गर्नुभएको छ। ल सो अरू केही भन्न चाहनुहुन्छ?
अब आम देशवासीज्यूहरू आफ्नो पुर्खा पितृको शरणमा आउनुको विकल्प छैन।
हजुर
वैदिक सत्य सनातन धर्मभित्र जाने प्रवेश गर्नुको विकल्प छैन।
छैन।
त्यही धर्म हामी पुर्खा पितृको नीति नियम विधि विधानद्वारा चाहिने हामीहरू नीति नियममा रहेर चाहिने पुर्खा पितृको नीति नियममा रहेर हामी अगाडि बढ्यौँ भने हामी फुल्नेछौँ, फल्नेछौँ, फक्रिनेछौँ।
हजुर वाह वाह, मलाई लास्ट मन पऱ्यो यो लाइन, फेरि भनिदिनुहोस् त।
फुल्नेछौँ, फल्नेछौँ, फक्रिनेछौँ,
फुल्नेछौँ, फल्नेछौँ, फक्रिनेछौँ।
फक्रिनेछौँ।
What a line. So guys I love it यार, I love it यार, मन पऱ्यो एकदमै।
यो किनकि यो धर्मले हामीलाई जरादेखि फलसम्म लैजान्छ।
वाह एकदमै।
र यो अहिले जुन यो वैज्ञानिक युग, आधुनिक युग आएको छ, यो केवल एउटा प्रयोग मात्र हो, मात्र प्रयोग।
हजुर हजुर हजुर
त्यसैले यो प्रयोगको पछि हामी लाग्यौँ भने हामी रोबोट बन्न, हाम्रो मस्तिष्क नै रोबोट बनिदिन्छ।
हजुर लास्टमा के भन्न चाहनुहुन्छ अब?
अब लास्टमा के भन्नु र, म चाहिँ अब जनतामाझ गइरहेको छु माइतीघर मण्डलाबाट प्रधानमन्त्रीको दावेदार गर्दै, साथमा म काठमाडौँ उपत्यका घर दैलो पनि गरिरहेको अवस्था हो, घर दैलो पनि
ल
यो एउटा यो पछाडि मोबाइल भएको फोटो खिचेर
गर्दैछु। अब
हजुर
मुन्टाले लगेको हेर नि,
कसरी हुन्छ अब यो सब मेरो आवाज चाहिँ नि एउटा राष्ट्रिय बहस बनोस्
यो पछाडि यहाँ मोबाइल छ, यो पछाडि कुना लडेर झुन्डाइदियो।
र जनतामा सचेतना आओस्।
हवस्।
हस्।
सो हेलो गाइज, उहाँ चाहिँ दिदी हुनुहुन्छ, उहाँको कुरा पनि हामी सुन्न चाहन्छौँ। ल let's go के रहेछ है दिदीको चाहिँ कुराहरू पनि मैले सबैको कुराहरू सुने दिदी है।
हजुर,
अब हजुरलाई पनि किन छुटाउनु उहाँले भनिहाल्नु भयो।
अनि हजुरको पनि कुरा सुनौ न, के रहेछ राय?
नमस्कार, म चाहिँ मेरो नाम चाहिँ गुरु उप्रेती हो।
हजुर,
म पेसाले गायिका।
गायिका हजुर चाहिँ है?
हजुर, अनि मलाई चाहिँ म माथि चाहिँ साङ्घातिक आक्रमण भए पटक पटक, एकचोटि दुईचोटि तिनचोटि होइन, जम्मा 9 पटकको साङ्घातिक आक्रमणबाट ज्यान जोगाउन सफल भएर मुद्दा मामला 3-4 वर्ष अदालतमा लुटपिट कुटपिट मुद्दा चले।
हजुर हजुर
घिस्रिँदै रक्तमय शरीर लिएर कुटपिटबाट मेरो अङ्गभङ्ग भएर दाँत पनि बेकम्ठ भएका छन् 4वटा।
हजुर
एपेन्डिक्स फुटेर निर्घात कुटपिट पटक पटक पछि म एपेन्डिक्स फुटेर भेन्टिलेटरबाट बल्ल बाँचेँ होइन, भेन्टिलेटरमा बसेर बल्ल तल्ल बाँचेँ। अनि मुद्दा लडेँ। ललितपुर जिल्ला अदालतमा कुटपिट लुटपिट मुद्दा चल्यो। 3 वर्ष 4 वर्ष मुद्दा मा धाएर पीडित जति पीडित थिएँ नि पहिले कुटपिटबाट, अदालतबाट न्याय नपाएपछि अझै झनै पीडित भएँ म।
हजुर
राज्यले समेत मलाई पीडित बनायो। म घिस्रेको शरीर, रक्तमय शरीर, निलडाम सहितको शरीर लिएर पुलिस प्रशासन अड्डा अदालत धाउँदा पनि मलाई न्यायबाट वञ्चित गरियो। घरि यो लेखाइ पुगेन भन्ने, घरि मुद्दा दर्ता गर्नै पहिले समस्या भयो। हरेक किसिमको लालछनाहरू, अप्ठ्यारो स्थितिहरू सिर्जना गरेर प्रहरी प्रशासन ललितपुर सातदोबाटो प्रहरी प्रशासनको सुभाष केसीले हामीलाई धेरै यातना दिनुभएको छ सुरुको चरणमा।
हजुर।
त्यस
उहाँ चाहिँ फोटोमा पनि देख्न सक्छौँ है हामी, त्यो फोटो हजुरकै है?
हजुर कुटपिट, हजुर हो, मलाई कुटपिट भएको, म र दुईजना छोरीमान्छे।
त्यसरी कुटपिट भएको छ यहाँ फोटोमा यसरी है, यो कुटपिट भएको छ। उहाँ चाहिँ दिदी हुनुहुन्छ यहाँ, दिदीको नाम उहाँ हेर्न सक्छौँ।
मेरो हातमा त्यहाँ निलडाम कस्तो छ, बुनु उप्रेती, बुनु उप्रेती,
उहाँ हेर्नु त्यो हातको डाम हेरौँ त गाइज। सो यहाँ दिदीको नाम चाहिँ उप्रेती भयो है, बुनु उप्रेती।
बुनु उप्रेती।
यसरी यो उहाँ चाहिँ पीडित हुनुभएको छ। कति दिन भयो दिदी हजुर यहाँ बस्नु भएको?
मलाई कुटपिट, म त 2 साल भयो रोडमा मात्रै बसेको।
हजुर चाहिँ दुई वर्ष भयो यहाँ बसेको।
2 साल भयो। 2 सालमा हिजो अस्ति केही समय चाहिँ म यहाँ बसिनँ,
हजुर, हजुरको घर चाहिँ
नभए मेरो घर तराई झापा हो।
तराई झापा हो।
हजुर हजुर।
उहाँको चाहिँ घर झापा रहेको छ दिदीको चाहिँ है। सो गाइस ललितपुरमा भएको है।
घटना चाहिँ ललितपुरमा घटेको।
यहाँ कहाँ बस्नुहुन्छ?
मेरो स्थायी छैन, म जता पनि बस्छु, न्यायको लागि आएको छु। अनि ललितपुरमा घटना घट्यो। ललितपुर जिल्ला अदालत 1 नम्बर न्यायाधीश, अहिलेको 1 नम्बर न्यायाधीश पुनाराम खनालज्यूले पहिलो हामीलाई पीडित बनाउनु भयो।
हजुर,
यथेष्ट प्रमाण कुटपिटका भिडियो यत्रतत्र सर्वत्र सबै मिडियाहरूमा पनि कभरेज भएका थिए।
कभरेज भएको छ यहाँ फोटोमा पनि देख्न सक्छौँ हामी होइन।
अनि अपराधीलाई बचाउने काम गर्नुभयो, उहाँका चस्माले हामीलाई न्याय दिन सकेन।
हजुर
त्यस पछाडि हामी अझै हिम्मत हारेनौँ, पुनरावेदन गयौँ। पुनरावेदन जाँदाखेरि पुनरावेदनको अदालतमा झज्जी नै नजिकै जिल्लाको फैसला नै सदर गरेर हामीले पीडितलाई अझै पीडित पार्ने काम 2-3 जना न्यायाधीशज्यू र एकजना इन्सपेक्टरले हामीलाई न्यायबाट वञ्चित गर्ने काम गर्नुभएको छ। उहाँहरू उप पनि मुद्दा दायर गरेर म लड्नेछु। उहाँहरूले एउटा पीडितलाई, राज्य त पीडितको पक्षमा हुनुपर्ने हो नि त, पीडितको पक्षमा राज्य बसेर पीडितलाई न्याय दिनुपर्ने खण्डमा यहाँ अपराधीलाई जोगाउन, अपराधीले उल्टो शक्ति र सत्ता पावरको धाकधम्की दिने, पुलिस प्रशासन पनि उसँग मिलेको हुनाले हामीलाई धाकधम्की दिने भनेर कानुनी भाषा पुर्याएर उनीहरूले अझ पुलिस प्रशासनलाई मुद्दा हाल्न लगाए।
हजुर
त्यस पछाडि अझ पुलिस प्रशासनलाई विपक्षीहरूले मुद्दा हाले। अनि हामीले त सहयोग गरेकै छ नि भन्ने देखाउनको लागि, मलाई न्यायबाट वञ्चित गर्नको लागि यतिसम्मको खेल भएको छ।
अँ
मुद्दा चलेकै अवस्थामा ललितपुर जिल्ला अदालतमा बुनु उप्रेती मुद्दा चलेकै अवस्थामा बुनु उप्रेतीसहित 2जना छोरी, मेरा नाबालक छोरीको संरक्षणमा रहेर मैले मुद्दा लडेको खण्डमा पनि म माथि झन् साह्रो साङ्घातिक आक्रमण भयो, फेरि कुटपिट भयो।
हजुर
पुनः कुनै वादी र प्रतिवादी बीच मुद्दा चलेकै अवस्थामा धरकपट कसैले कसैलाई गर्न पाउँदैन भन्ने कानुनमा लिखित कुरालाई सम्म, कानुनलाई सम्म उल्लङ्घन गरेर विपक्षीहरूले म माथि अझै साङ्घातिक आक्रमण गरेर मेरो ज्यानैसम्म जानेको प्रयासबाट एपेन्डिक्स फुट्यो। यति हुँदा मैले न्याय पाएको छैन। कानुनी राज्य छ अथवा छैन हामीलाई केही थाहा छैन जस्तो भइसक्यो। हामीले कानुनलाई मान्यौँ, अपराध जति भए पनि, आफूमाथि हिंसा जति भए पनि हामीले कानुनलाई मान्यौँ, संविधानलाई मान्यौँ। मैले आफूले कानुन हातमा लिएर कहिल्यै विपक्षीहरूमाथि एट्याक गरिनँ। मैले जति यातना सहनु सहेँ, कानुनलाई मैले आफ्नो हातमा लिने कोसिस कहिल्यै नगरिकन इमान्दारिताका साथ अड्डा अदालत धारा मुद्दा लड्दासम्म पीडितले न्याय पाएन भने आज नेपाल अधिराज्यको संविधान कहाँ लागू भयो? म महिला यसरी पीडित छु, म कोठामा बस्दा सुरक्षित छुइनँ, म रोडमा हिँड्दा सुरक्षित छुइनँ, म सामान किन्न जाँदा सुरक्षित छुइनँ, म बाटोमा हस्पिटल जाँदा सुरक्षित छुइनँ, म माथि चौतर्फी एटेक भए, चौतर्फी गुन्डागर्दी भए। यी गुन्डागर्दी भएका प्रत्यक्ष भिडियोहरू फुटेजहरू मैले पेस गरेको छु। मसँग भएका नभएका प्रमाणहरूलाई मैले अदालत र प्रहरी मार्फत खोजी गरेर यो विषयमा यो षड्यन्त्रपूर्वक तरिकाले म माथि साङ्घातिक आक्रमण भएको छ, हमला भएको छ भनेर जानकारी गराएर गर्दा झज्जीसम्म नजिकै ललितपुर जिल्लाबाट उच्च अदालत पाटनबाट पनि मलाई न्यायबाट वञ्चित गरियो।
हजुर हजुर।
टङ्क प्रसाद गुरुङजी र हेमन्त रावलज्यू, तपाईँहरूले न्यायाधीशज्यूहरू हजुरहरूले मलाई न्याय दिन सक्नु भएन। एउटा मैले रुँदै टेबलमा भनेको थिएँ त्यो दिन, झज्जी झिकाइ पाउँ हजुर, म यसरी मारमा परेँ, जिल्लाले मलाई हरायो, जिल्ला न्यायाधीश पुनाराम खनालज्यूले हामीलाई न्यायबाट वञ्चित गर्नुभयो, हामी यसरी रुँदै कराउँदै हजुरको टेबलसम्म आएका छौँ भनेर डबल ट्याक्सलेसम्म, डबल न्यायाधीशका डबल चस्मालेसम्म मलाई न्याय दिन सकेन भने यहाँ कहाँ कसको चलखेल भएको छ? एउटा महिलामाथि, एउटा बालकको छोरी लिएर बसेको महिलामाथि यत्रो साङ्घातिक आक्रमण, ज्यानै मार्ने किसिमका घटना, आक्रमणका घटना, अपराधीले खुलेआम कानुन आफ्ना हातमा लिएर कोठाभित्र पसेर मार मार एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि चारचोटिका त भिडियो छन्। त्यस्तो गरेको खण्डमा आज राज्य किन मौन छ? आज राज्यले किन पीडितलाई राहतलाई अपराधीलाई कटघरामा पुर्याउँदैन? म बाँच्न मलाई दिएन, मलाई अपराधीले त बाँच्न दिएन, आक्रमणकारीले पटक पटकको गुन्डागर्दीबाट मेरो शरीर कुन अवस्थामा गुज्रियो होला, कति यातना भोगेर पनि मैले लडेँ होला। आज पनि म लड्दैछु, बोल्न नसकेर मेरो घाँटीमाथि एटेक गरेर पेसागत हस्तक्षेप गरेर म बोल्न नसकेर 17 दिन म घाउचोट माग्न स्याउ स्याउ गरेर प्रहरीकोमा पुग्दाखेरि मलाई घाउचोट फारम दिएको छैन। त्यति पनि मैले सहेँ। त्यस पछाडि म ढलेँ, कोठैमा ढलेँ, उठ्न सकिनँ। त्यस पछाडि अलिकता निको भएर पनि मैले एमसिसी विरुद्ध देशको लागि लडेँ। एमसिसी विरुद्ध ब्यानर बोकेर मर्नु पर्यो, अपराधीले मार्ने नै रहेछन्, काहीँ मेरो दर्ता नआउने रहेछ, मेरो शक्ति छैन, सत्ता छैन, म एउटा अबला नारी, म कहाँ जाउँ, के गरौँ, बरु मर्नै पर्छ भने देशको लागि मर्छु भनेर म ब्यानर बोकेर अश्रु ग्यास र पानीका फोहोरा प्रहरीका यहाँदेखि खाएकी छु, मैले लाठीचार्ज खाएकी छु। त्यति हुँदा पनि म मरिनँ। किन म मरिनँ भन्दा आज अन्यायका विरुद्ध लड्न रहेछ। म अब कहाँ जाउँ, कहाँ जाउँ, न्याय खोज्न कहाँ जाउँ? न्याय मरेको देश हो भने कानुन कसैलाई पनि हुनु भएन, पुलिस प्रशासन अड्डा अदालत छ भन्ने आवाज हुनु भएन।
सो गाइज है, उहाँ दिदीको कुरा सुन्दा लाग्छ एकदमै अन्याय भएको छ है।
नभए म माथि किन यति अन्याय?
उहाँलाई धेरै समय भइसक्यो यसरी पोस्टरमा पनि देख्न सक्छौँ, उहाँले चाहिँ न्याय पाउनुपर्छ।
मेरो दुईजना छोरीको मेरो पेसागत हस्तक्षेप भएर घटना घटेको मितिदेखि आजसम्म मेरो रोजीरोटी छैन। मैले मुद्दा लड्दाखेरिसम्म दुनियाँका मकै बेचेका, धान बेचेका पैसासम्म लिएर ऋणपान गरेर मैले मुद्दा लडेँ। मेरा वकिलहरू नै आएर गर्दै यो सच्याएर ल्याउनु, त्यो सच्याएर ल्याउनु भनेर फिरादमा मैले दर्ता गर्न लागेको फिरादमा त्रुटि देखाउँदै, आक्षेप देखाउँदै पुनः सच्याउन पठाइन्थ्यो। पुनः अघि केरमेट गरेर अघि एउटा पेपर अर्कोमा घुसपेट गरेर मलाई न्यायबाट वञ्चित गरिएको छ। यतिसम्म कि प्रहरी इन्सपेक्टर सातदोबाट प्रहरी तत्कालीन त्यति बेलाको प्रहरी इन्सपेक्टर सुभाष केसीले मलाई पुनः घाउचोट फारम गरेर मैले रिकर्ड ल्याएर बुझाइसकेपछि पनि पुनः घटना भएको 2 महिनापछि उहाँ पुर्याउनु भयो मलाई। कहाँ पुर्याउनु भयो भन्दा झुक्क्याएर मेरो ज्यान मार्न मलाई षड्यन्त्र गरेर टिचिङ हस्पिटलको पोस्टमार्टम घरभित्र पुर्याउनु भयो मलाई। म त्यहाँबाट भागेर 3 घन्टाको यातनापछि म बाँचेँ हेर्नु।
ल दिदी, अब हजुरको कुराहरू म हजुर लास्टमा के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त।
र मलाई एउटा कुरा भन्छु म, यहाँ मलाई यति यातना गराउने मेरो श्रीमान पनि हुनुहुँदो रहेछ भित्री रूपमा।
यहाँ देख्न सक्छौँ हामी
मलाई दुबईदेखि ल्याउनु पर्यो पक्रेर, बाउ विवाह गर्नुभएको छ। अनि उहाँले चाहिँ यो घटनामा संलग्न नभएको तरिकाले गुन्डागर्दी गराएर
यात्री 10 आरी केटाहरू, यात्री 10 आरीमा सब्सक्राइब हान्नु होला है। यात्री 10 आरई, यात्री 10 आरई सब्सक्राइब गरिदियो ल।
शेखर चापागाईलाई बाउविवाहबाट तुरुन्त नेपाल ल्याउनु पर्यो। अनि अन्य पनि केस छन् मेरो श्रीमानलाई, एउटा माग मेरो र जसले म माथि कुटपिट गरेका भिडियोमा देखिएका व्यक्तिहरू हुनुहुन्छ, यथेष्ट प्रमाण मेरो।
ल लाउनु पर्यो।
मलाई अब उहाँहरूले अभद्र व्यवहार मुद्दामा पहिले नै फैसला भएको भनेर अदालती न्यायाधीशहरूले न्यायबाट वञ्चित गर्नुभएको छ।
मैले भन्दैछु अहिले पनि अभद्र व्यवहार होइन, ज्यान मर्ने उद्योग भनेर मैले अहिले पनि भन्दैछु। त्यसकारण अभद्र व्यवहारलाई उल्टाएर पहिलो मुद्दामा अभद्र व्यवहारलाई उल्टाएर ज्यान मर्ने उद्योग लानु पर्यो यो घटनामा।
दुर्घटनामा लाउनु पर्यो।
त्यस पछाडि अदालतमा लुटपिट कुटपिट मुद्दामा मेरो क्षतिपूर्ति पनि कायम भएर कैद पनि दुई दोहोरो सजायको माग गर्दछु म। धन्यवाद।
दिदीको कुरा म फेरि सुन्नेछु, म फेरि आउनेछु होइन। उहाँको कुराहरू सुन्दा मलाई एकदमै त्यो भित्रदेखि हुन्छ नि त, एउटा नारीले त्यो पाएको दुःख, भोगेको दुःख, उहाँले अहिलेसम्म आफूलाई यति स्ट्रङ बनाएर राख्नु भएको छ, अहिलेसम्म हार मान्नु भएको छैन, तर आफूले आफूलाई यति स्ट्रङ बनाउनु भएको छ है दिदी।
म कुनै हालतमा हार मान्दिनँ।
हार मान्नु भएन हजुर जस्तो।
म उस्तै मान्छे भएँ, उठेर मुद्दा दर्ता गर्न सक्न जाने सक्ने थिएन, तर मलाई एउटा हिम्मत छ, किनकि मैले धेरै यातना सहेँ, ताकि यी अपराधीहरूले म जस्तो महिलामा कुनै किसिमको हिंसा गरेर अर्कोचोटि मारमा नपरोस्, अपराधीले मलाई जस्तो अरू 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 बालबालिकालाई महिलामाथि अपराध नगरोस् र उहाँहरू जस्ता न्यायबाट पीडितलाई न्यायबाट वञ्चित गर्ने न्यायाधीशहरूले अझ आवाजविहीन महिलाहरूलाई, आवाजविहीन बालबालिकाहरूलाई, आवाजविहीन पीडितहरूलाई पीडा दिएर न्यायबाट वञ्चित गर्नु नपरोस् र उहाँहरूको निलम्बन पनि गरियोस्।
हजुर एकदमै हजुर नपरोस्, गरियोस्। सो
तत्कालीन छानबिन आयोग गठन गरेर पुनाराम खनाल 1 नम्बर न्यायाधीश ललितपुर, उच्च अदालत पाटन टङ्कप्रसाद गुरुङ र हेमन्त रावल, यी तीनजना न्यायाधीशलाई तुरुन्त कारबाही गरियोस् र निलम्बन गरियोस्। अनि इन्सपेक्टर सुभाष केसीले मेरो ज्यान लिन पटक पटक रोक्नुभयो, उहाँ उप कानुनी कारबाही गरेर उहाँलाई पनि जेल कोस्नुपर्छ। उहाँले षड्यन्त्रमूलक तरिकाले मलाई न्यायबाट वञ्चित गरेर मेरो ज्यानै लिनेसम्मको कोसिस गरेर मलाई झुक्क्याएर टिचिङ हस्पिटलको पोस्टमार्टम घरमा पुर्याउनु भएको छ सुभाष केसीले।
म यति भन्न चाहन्छु, हजुर स्ट्रङ हुनुहुन्छ, हजुर
यो कहाँको गिरोह लाग्यो, यो कहाँको गिरोह लागेर मलाई यति न्यायबाट वञ्चित गरेको छ।
स्ट्रङ हुनुहुन्छ, हजुर स्ट्रङ रहनु होला, आफ्नो न्यायको लागि लड्नु होला, हजुरले न्याय पाउनुहुन्छ र पाउनै पर्छ म भन्न चाहन्छु।
हजुर धन्यवाद। आशा छ मलाई अहिलेको
फेरि आएर म हजुरको दुःख राम्रोसँग सुनौला होइन, फेरि के कस्तो हुन्छ मबाट हुन सक्ने सहयोग म पनि गरौँला दिदी हजुरलाई है।
हजुर।
So thank you so much, आफ्नो कुराहरू यति कुरा राखिदिनु भयो। सो let's go guys, उहाँ चाहिँ दिदीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ म केही कुराहरू सोध्छु उहाँलाई यहाँको बारेमा है। यहाँ चाहिँ दिदी विशेष हजुर के कारणले जस्तै पाल्नु भयो, आउनुभयो यहाँ?
हामी त माइतीघरमा तपाईँको लगभग जेनजीको आन्दोलन भइसक्यो, एक वर्ष भइसक्यो, सडक सङ्घर्ष गरिरहेछौँ। हाम्रो आवाज बुलन्द रूपमा उठाइरहेछौँ अनि सम्बन्धित ठाउँमा पनि पुगोस् भनेर आवाज उठाइरहेका छौँ र विभिन्न पीडितहरू पनि विभिन्न ठाउँबाट चाहिँ आइराख्नु भएको छ आफ्नो माग मुद्दा लिएर।
हजुर
उहाँलाई पनि छिटोभन्दा छिटो चाहिँ अब अनुसन्धान गरिएर वास्तविक पीडित र अवास्तविक पीडित को हो भनेर छुट्याइदिएर उहाँलाई छिटो घरसम्म न्याय दिएर छिटो घरसम्म पठाउने प्रयत्न गरोस् राज्यले भन्न चाहन्छौँ। र विशेष गरेर अझ धेरै तपाईँको अस्ति बारा सिमरामा धेरै जस्तो जेनजी जस्तो ठुलो विद्रोह छ, घटो यो हिन्दू राज्य भनौँ न धर्मका लागि भेदभाव गरिएर त्यो जुन आन्दोलन भयो र त्यहाँ धेरै हाम्रा भाइ बहिनी चारजना जति पनि मृत्यु वीरगन्जदेखि लिएर सिमरामा चारजना पनि मृत्यु भयो। त्यसमा पनि उहाँ आमरण अनसन बसिरहनु भएको छ। उहाँको माग मुद्दा कस्तो छ के छ त्यो पनि हेरियोस् र विशेष गरेर त्यहाँ हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू पनि आउनुहोस् भन्छु, किनकि जेनजीको सरकारबाट रगतमा बनेको सरकार हो र जेनजीलाई पनि भित्र अझै लहर थुनिराखेको छ, अझै मुद्दा झुन्डाइराखेको छ होइन। त्यो मुद्दा झुन्डाएको कस्तो हो त्यो मुद्दा पनि अब हेरेर सबैलाई सफाइ दिनु पऱ्यो। भित्र छन् जेनजी निर्दोष, उनीहरूलाई बाहिर निकाल्नु पऱ्यो होइन। अब तपाईँ जलाउने, तोडफोड गर्ने, आगलागी लगाउने, उस्काउने मान्छे चाहिँ पदमा पुगे, माथि पुगे। जुन चाहिँ बिचरा निरुपा जनता हुन्, गरिबी जनता हुन्, जसले आवाज उठाउन सक्दैन, जो बोल्न सक्दैन, त्यस्ता मान्छेलाई भित्र सेन्ट्रल जेलमा हालेर के गर्ने? कति पीडामा छ। हाम्रो जेनजीको टेन्टै त्यहीँ छ, जेनजीको टेन्टै हाम्रो।
सो गाइज हामीले सबैजनाको दुःखहरू सुन्यौँ माइतीघर मण्डलामा है, सबैको कुराहरू हामीले राय कुराहरू बुझ्यौँ। सो यहाँ चाहिँ फेरि आउनु भएको छ, उहाँको चाहिँ कुरा के रहेको छ है, म त्यो कुरालाई यसो भन्न चाहन्छु। यहाँ चाहिँ फेरि आउनु भएको छ यति धेरै मान्छेहरू। हेलो दाइ, हजुर म भिडियो बनाइरहेको छु, के कुराहरू भन्न चाहनुहुन्छ?
के भनिदिनु पर्ने ल भन्नु।
नै विशेष गरी के कारणले पाल्नुभयो आउनुभयो
यो हामी लघुवित्त विरुद्धको आन्दोलनमा छौँ।
लघुवित्तको विरुद्धको आन्दोलनमा?
लघुवित्तको विरुद्धमा लघुवित्तले गाउँघरमा दिदीबहिनीको माथि ज्यादती गर्यो, अन्यायपूर्ण ऋण असुली गर्यो, दिदीबहिनीलाई सोझा साझा दिदीबहिनीलाई ठग्न थाल्यो।
हजुर हजुर हजुर
त्यसको लागि हामी यहाँ लगभग 11-12 दिनदेखि हामी थपथली बासोबास गरेछौँ र माइती घर मण्डलामा दिनदिनै धरना जुलुस गरिरहेको छौँ।
हजुर 10-12 दिन भयो है,
हजुर, 12 दिन भइसक्यो आज, 11 दिन।
11 दिन।
हजुर, हामीले सरकार समक्ष 14 बुँदा माग राखेका छौँ। 14 बुँदा माग सम्बोधन गर्न भनेका छौँ सरकारले। सरकारले एकचोटि वार्ता गर्यो, वार्ता अझै टुङ्ग्या छैन, वार्ताले गर्न बोलाएको छैन।
हजुर,
त्यही भएर हामी निरन्तर आन्दोलन धरनामा छौँ।
उहाँ चाहिँ लघु वित्तको तथा वित्तीय शोषण विरुद्धको सङ्घर्षमा आफ्नो प्रोटेस्ट गर्दै हुनुहुन्छ। सो गाइज, म के भन्न चाहन्छु भने that's right यार, यो पनि एकदमै राइट हो। गाउँघरतिर यो कुरा चाहिँ बढी हुने गर्छ होइन, किनकि मलाई पनि थाहा छ गाउँघरतिर चाहिँ है आमाहरू दिदीबहिनीहरू यस्तो लघु वित्तमा पैसा भर्नुहुन्छ होइन, उहाँले चाहिँ यो कतिसम्मको शोषण हुन्छ, कति किसिमको अत्याचार हुन्छ भन्ने कुरा I know that. So है, त्यो कुरालाई मैले पनि रियलाइज गरेको छु है। सो उहाँले पनि आफ्नो माग राख्दै हुनुहुन्छ। सो that side दाइ, हजुरहरूले न्याय पाउनुपर्छ भन्ने कुरा हो। So let's go guys. So finally हामीले देखिसक्यौँ है सबै कुराहरूको दुःख सुख माइतीघर मण्डलामा आफ्नो प्रोटेस्ट गर्दै कुराहरू है यो भइराखेको हुन्छ। यहाँ पनि हामी देख्न सक्छौँ होइन, सबै किसिमको छ। सो सी you दिदी है, हजुरले चाँडो न्याय पाएको सुन्न पाओस्, फेरि भेट्नेछौँ हामी। So let's go guys. So see you next prime minister. So ल let's go है। So funny protest in Maitighar Mandala. So everything is ल। सो गाइज, यहाँ चाहिँ हामी यस्तो किसिमको देख्न सक्छौँ। सो फेरि हामी भेट्नेछौँ ल।